त्यो मरेको ठाउँ चाहिँ त्यो चारजना जो मरेको नि पाँचजना, त्यो ठाउँमा चाहिँ पुर्ताल भयो, अरू चाहिँ मजासँग लड्यो सबै। घुमिरहन्थ्यो कमान्डरहरू, सबैलाई सुझाव सल्लाह ल हान्नु भाइ हो। त्यो चारजना मान्छे चाहिँ घाइते बिरामी भएको छ। एलएमजी र अनि त्यो 25वटा म्यागजिन लिएर झोलामा आएपछि त कसरी आएको थियो, त्यो छिर्न पाए त कति बनाउँथ्यो।
जानेको फर्स्टमा आफै आयो।
त्यहीँ फर्स्टमा आएको थियो यता साइडतिर
ओहो, भनेको कोरियन झोलामा 25वटा म्यागजिन बोकेर।
25वटा म्यागजिन सहित एलएमजी त्यहीँ मान्छे मरेको ठाउँमा थियो।
ए
एकजना विमललाई छेट्टीले भनेको थियो, के अरे मुटुकोले बाहिर आएको, फोक्सो बाहिर आएको, आन्डापुरी बाहिर आएको भनेको थियो। कसो अनि भनेको थियो उसले, आन्डापुरी भनेको त्यो पनि हो। त्यो 81को बमले पनि लागेको हुनुपर्छ। सायद मेरो विचारमा उनीहरू लन्चरको ब्याग ब्लास्ट पनि लाग्यो होला जस्तो लाग्यो, किनकि लन्चरको ब्याग ब्लास्ट तपाईँको 25देखि 30 मिटर ब्याग ब्लास्ट त मान्छे मर्छ, 25देखि 30 मिटरसम्म।
हो नि।
त्यही भएर कुरा आयो नि त आज हान्छ भन्ने कुरा।
अनि
त्यही भएर त हामीलाई त्यहीँ बस्यो भने त गाँठोलाई अघि पछि चाहिँ वापस त्यहाँसम्म आएर हामी गाँठोले मात्रै वापस गएर बोरगाउँ बस्थ्यौँ।
सूचना
तर त्यो दिन चाहिँ त्यो खारा बस्यौँ क्या हामी, त्यो डग बजलको गाँठोले।
थाहा पाइसक्यो। एउटा सेक्सनले पनि लडाइँमा एकजनाले त कति महत्त्व हुन्छ त्यो अनि बस।
कति हुन्छ एक सेक्सनले झन् हान्छ त्यहाँ, त्यहीँ रातभर त्यहीँ बस भनेर आएको कुरो।
अनि माथि गएर खानासाना खानुभयो नि, तयारी भइसक्नु भयो आज पर्छ कि भनेर
खाना खान थाहा र पहिले बुट त खोल्दै खोल्दैन त्यहाँ, बुटैसित खाने हो, हतियार फेरि बुटै खाने हो त्यतिखेर त सबै।
सबै रेडी। हजुरको त पोस्ट थिएन होला त पहिला आफ्नो त, किनकि उताबाट आउनुभयो अनि कसको पोस्टमा पार्यो त वरिपरि?
होइन नि यो 11जना बाँड्दिएको त, तिमी एकजना यता बस, यहाँ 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 बस्यो भने त्यहाँ भाग लगाइदियो क्या हामीलाई, थप रेनफोर्स जस्तो भयो हामी त त्यहाँ।
थप फोर्स बस्नुभयो हजुर। मजा भयो, लड्नु मजा हुन्छ नि है थप फोर्समा।
हो थपमा लड्नु मजा त हुन्छ र लडाइँ परेपछि त्यहाँ अब लड्ने मान्छेलाई पो थाहा हुन्छ त, मजा त कहाँ हुन्छ त लडाइँमा।
अनि अहिले गफ गरेर लडाइँ, अनि गोली आउँछ, गोली आउँछ,
लडाइँ भने त लडाइँ हो नि, जुनसुकै हो, त्यत्तिकै खाले हार भनेको लड्यो भने लडाइँ नै हो। त्यो बन्दुकले लडाइँ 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 भने त्यसै काफी छ, शब्द नै काफी छ त लडाइँ भने।
लडाइँ
परेको थियो त्यहाँबाट परेर सामान्य झडप त जहिले पनि हुन्थ्यो, त्यो सानो पट्याङ गर्नु गोली हान्ने माथिबाट त्यो गर्ने। तर त्यसै लडाइँ परे चाहिँ खारामा 2059 साल जेठ महिनामा हो, गते चाहिँ मैले बिर्सेँ, 2059 साल जेठ महिना हो, गते चाहिँ मैले बिर्सेँ।
जेठको महिना। त्यहाँ चाहिँ ट्विन ब्यारल त्यतिखेरै थियो कि के थियो?
थिएन बोरगामा चाहिँ ट्विन ब्यारल थियो। त्यसपछि क्यानो सेलबाट मेसेज आयो, ल यो बाटो घाटको गाँठोले आज खारामा बस्ने भनेर आदेश आयो। किनकि त्यो सिमरोडभन्दा माथि खाराबाट बाहिर बोरगाउँ आउँदाखेरि 1 घन्टा पनि लाग्थ्यो। त्यही भएर त्यो दिन चाहिँ हामी चाहिँ खारा रात बस्यौँ, खारा रात बस्यौँ र लगभग लगभग रातिको त्यस्तै 12:20 12:25 बजेको थियो। अनि उता बजेको थियो र पहिलो फायर माओवादी दाजुहरूले नै गरेको हो। त्यहाँ एउटा डाँडा छ उता माथि, त्यसको नाम कामी डाँडा भन्छन्, जुन ठाउँबाट चाहिँ हाम्रो माओवादी दाजुहरूले एमएनजी हानेको थियो। त्यहाँबाट बर्र हान्यो, बर्र हानेपछि हामी फर्स्ट राइफल गनको हाम्रो के अरे एमएनजी पोस्टले पनि उसले जसरी हान्यो हाम्रो पनि त्यसरी हान्यो, जस्तै हाम्रो तालिमै हुन्छ त्यो फायरले फायरलाई जित्नुपर्छ। एलएमजी 5 नाल, एसएमजी 9 नाल, एसएलआर 16 नाल, हतियारका अनगिन्ती खाली म्यागजिन थुप्रै फेला परेको थियो।
थुप्रै बेला भयो। कतिपय त पहिला कतै हराएको थियो भने नि म्यागजिन चाहिँ काम गर्ने पुर्ताल गर्नेमा भयो है। लडाइँले कहिले काहीँ त्यस्तो पनि गर्यो कसै
म्यागजिनको भ्यालु थिएन, जता गएर छरपट्ट खाली म्यागजिन थियो त्यहाँ। एकछिन त धेरै लडेको, धेरै बेर लडेको।
फायर ह्यारेसिङ फायर।
त्यसपछि त अब गोली पनि अब 15देखि 20 मिनटमा हो तिनीहरू छिर्न सक्ने चाहिँ छिर्याएर मारिहाल्यो, अरू बाटो पछिबाट आउनै सकेन तिनीहरू, नजिकै आउनु जति मारिहाल्यो। मैले एकपटक पनि भनेको थिएँ, त्यहाँ एकजना हाम्रो नेपाली सेनाको लेसनायक दर्जाको मान्छे त्यहाँ मरेको भेटाएको थियो एलएमजी सहित।
ए अँ, त्यो भनेको मैले चाहिँ हो।
त्यो लेसनायक चाहिँ एलएमजी सहित कोरियल झोला त्यहाँ मरेको देखा परेको थियो।
कुन पल्टनको रहेछ त्यो?
त्यो चाहिँ एकजना मान्छे मरेको, त्यति मात्रै फरक हो।
अब ठ्याक्कै खारातिरै लागौँ, थोरै ब्याकग्राउन्ड भन्नु त, खारा जाँदाखेरि कसरी के भयो त्यहाँ, पल्टन कहाँबाट खटाइयो हजुरको?
यस्तो थियो, त्यहाँ बोरामा 3वटा पल्टन बस्थ्यो। बोरागाउँमा हामी पहिले बजल गुल्मो चाहिँ पाल्पाबाट रुकुम गयौँ, हामी पहिले गयौँ, हामी त्यहाँ पहिले गयौँ। लगभग 2 वर्षपछि त्यही पेरिमिटर फर्स्ट राइफल गरेर आयो त्यो बोरागाउँमा। तर बोरागाउँमा बाटोका पेरिमिटरबाट बाहिर बस्थ्यो भने बाहिर बस्थ्यो, बजल र फर्स्ट राइफल गन पेरिमिटर बस्थ्यो। जस्तै फर्स्ट राइफल गनको गणपति प्रमुख सेनानी धर्मवानी हुनुहुन्थ्यो, हाम्रो बजलको गुलपति सेनानी सुरेश कुमार कार्की हुन्थ्यो। उहाँ चाहिँ हाम्रो यो आर्मी हेडक्वार्टरको एजिजसा हुनुहुन्थ्यो।
उपरथी हुनुहुन्थ्यो, एजी साहब, ऐटन साहब भनौँ न, ऐटन साहब हुनुहुन्थ्यो। उहाँ उपरथीमा निस्किसक्नुभयो। फर्स्ट राइफलको धर्मबानी आउनुहुन्थ्यो, उहाँ चाहिँ सहायक रथीमा निस्किनुभयो। बाटो काँचको प्रमुख सेनानी विनोद राणा हुनुहुन्थ्यो त्यहाँ बोरगाउँमा। तर खारामा चाहिँ यस्तो थियो, पहिले चाहिँ बाटोका झोल्ने ठाउँमा बस्थ्यो। जब बढी एकदमै जताकतै लडाइँ भएपछि के त त्यो बाटो काँचको अब एक्सप्लोसिभ धेरै हुन्छ त्यहाँ, त्यही भएर तिनीहरू के त झोल्ने ठाउँबाट खारामा बस्न आएको। त्यहाँ चाहिँ दुईवटा पल्टन बस्थ्यो, बाटो काँच र फर्स्ट राइफल गन बस्थ्यो। फर्स्ट राइफल गनको कमान सहसेनानी विश्वराज कोइरालाले गर्नुभएको थियो। हाम्रो यो बाटो काँचको चाहिँ सेनानी झपट थापा र सहसेनानी भरत लामा गर्नुभएको थियो। हाम्रो बजरको काम के थियो भने त्यो बाटोकासले बाटो बनाउने काम गर्थ्यो। त्यो बाटोको काँच बनाउने बाटोकासँग विभिन्न किसिमको धेरै एक्सप्लोसिभ हुन्छ, जस्तै dead cut, detonator, safety fuse, nepolite, TNT हुन्थ्यो। यही टिएनटी भएको कारणले हामीले तिनीहरूको गार्ड गर्ने ड्युटी गर्ने काम गर्थ्यौँ। त्यो लडाइँ पर्ने दिन हामी गन हेडक्वार्टर बोरगाउँबाट 1-11को नफरी, नाम पनि बिर्सिएको छैन, बसन्त 1-11 नफरी हुद्दा बसन्त सुनारको कमानमा बैरागी ठाँटी, सोलाबाङ, सिमरुट हुँदै हुँदै हामी बलास्टिङ पड्काउँदै खारा नजिक पुगेका थियौँ। त्यसपछि क्यानर सेलबाट मेसेज आयो, ल यो बाटो घाटको गार्ड टोली आज खारामा बस्ने भनेर आदेश आयो। किनकि त्यो सिमरोडभन्दा माथि खाराबाट बाहिर बोहरा गाउँ आउँदाखेरि 1 घन्टा पनि लाग्थ्यो। त्यही भएर त्यो दिन चाहिँ हामी चाहिँ खारा रात बस्यौँ। खारा रात बस्यौँ र लगभग लगभग रातिको त्यस्तै 12:20 12:25 बजेको थियो। अनि उता बजेको थियो र पहिलो फायर माओवादी दाजुहरूले नै गरेको। त्यहाँ एउटा डाँडा छ उता माथि, त्यसको नाम कामी डाँडा भन्छन्, जुन ठाउँबाट चाहिँ हाम्रो माओवादी दाजुभाइहरूले एमएलए हानेको थियो। त्यहाँबाट बर्र हान्यो, बर्र हानेको हामी फर्स्ट राइफल गनको हाम्रो के अरे एमएनजी पोस्टले पनि उसले जसरी हान्यो हाम्रो पनि त्यसरी हान्यो। जस्तै हाम्रो तालिमै हुन्छ त्यो फायरले फायरलाई जित्नुपर्छ, उसले जसरी हान्यो त्यो फर्स्ट राइफल त्यसरी हान्यो। त्यो दिन चाहिँ म त्यो एमएनजी पोस्टको जस्ट यता त्यहीँनिर परेको थिएँ मैले, अलि बायाँ सानो परेको थिएँ, मेन ठाउँ परेको।
भनेको मेन ठाउँमै पर्नुभयो त्यो पनि।
त्यहाँ जुन साइडतिर यता पूर्व साइडतिर छङ्गो भिर छ, त्यहाँ परेको थिएँ। अनि एमएमजी त 81 चाहिँ माओवादीले यो भलाक्चाबाट भन्ने ठाउँबाट हानेको थियो। भलाक्चा भन्ने कहाँबाट छ भने तपाईँको हाम्रो बोहरा गाउँबाट एउटा त्यहाँ साँख खोला भन्ने छ, त्यो साँख खोलाबाट माथि एउटा भलाक्चा भन्ने गाउँ छ, त्यहाँबाट माओवादीले 81 हानेको थियो। त्यहाँ 81को मारे इलाका कति हो तपाईँको 1468 गज हो। 1468 गज भनेको 5 किलोमिटर 400 मिटर, लगभग 500 मिटर, 5.5 किलोमिटर भनौँ न, त्यसको मारे इलाका त्यति हो हेर्नुहोस्। अनि उहाँ भलाक्चाबाट खाराको दूरी चाहिँ 5 किलोमिटरभन्दा बढी छ, लगभग लगभग 10 किलोमिटर छ। मारे इलाका 1468 गज, त्यहाँ भलाक्चाबाट 10 किलोमिटर बम हाने, त्यहाँ भन्ने ठाउँमा बम खस्ने कुरा पनि आएन। त्यही भएर उसको टोलीले चाहिँ लाग्यो होला जस्तो लाग्यो, आफै लाग्यो जस्तो लाग्यो मलाई।
उसैको आफ्नैलाई।
त्यहाँ एकजना विमला छेत्रीले भनेको थियो, के अरे मुटुकोले बाहिर आएको, फोक्सो बाहिर आएको, आन्डापुरी बाहिर आएको भनेको थियो। कसो अनि भनेको थियो उसले, आन्डापुरी भनेको त्यो पनि हो, त्यो 81को बमले पनि लागेको हुनुपर्छ। सायद मेरो विचारमा उनीहरू लन्चरको ब्याग ब्लास्ट पनि लाग्यो होला जस्तो लाग्यो। किनकि लन्चरको ब्याग ब्लास्ट तपाईँको 25देखि 30 मिटर ब्याग ब्लास्ट त मान्छे मर्छ, 25देखि 30 मिटरसम्म।
हो नि।
तिनीहरू आउने भनेको एउटा हतियारको पछि 15देखि 20 जना आउँछ, एउटा एलएमजी पछि तिन माओवादी दाजुभाइहरू, एउटा एलएमजी पछि 15देखि 20 जना मान्छे लाग्छ त्यहाँ। यो अगाडि ढल्यो अर्को सामान, अर्को त्यसरी आउने क्रममा एउटा लन्चर हान्यो होला चाहिँ त्यो ब्याग बल्छ अरू मान्छे मऱ्यो, अन्डाभुरी गयो जस्तो लाग्यो मेरो विचारमा, त्यसै लाग्छ।
त्यहाँ खाराको चाहिँ पहिलो किन पनि इम्पोर्टेन्ट छ भन्दाखेरि मैले धेरैसँग कुरा गरेँ, झक्कड कर्सापसँग पनि गरेँ, झप्पड कर्सापसँग, त्यस पछाडि भरत लामा मेसापसँग पनि गरेँ, कुरा गरेँ होइन।
हजुर हजुर,
र खासमा चाहिँ अझै त्यहाँको रहस्य धेरै कुरा बुझ्न बाँकी भएको खारा चाहिँ कस्तो छ भन्दा हजुरहरूलाई थाहा थियो कि थिएन अब लडाइँ पर्छ भन्ने?
थाहा थियो। त्यहाँ आएपछि मान्छेको गतिविधि नै अर्को थियो त्यो दिन।
अघि पछि चाहिँ राम्रोसँग बोल्ने, त्यो दिन बोल्दैन भने तरिएर जानु खोज्ने। अनि बुझ्यो कि के हुन्छ यिनी मान्छे किन बोल्दैन, के भएको छ, के मान्छे वरिपरि लडेर आइसकेको छ कि। अनि दुईजना मान्छे महिला मान्छे भेट्न आएछन् हाम्रो जबर कर साहबलाई भेट्न आएछन्। हाम्रो कर साहबले खाजा खाएर पठाइदिनु भयो। अनि गाउँका मान्छेहरू आए, के भनेर आयो त, सर अब यत्रो वर्ष बस्नुभयो, यत्रो महिना बस्नुभयो, अब यत्रो हामीलाई सहयोग गर्नुभयो। उहाँले सहयोग गर्नुभएको थियो क्या, धेरै सहयोग गर्नुभएको थियो। त्यति मात्रै होइन कि उहाँका विद्रोहीपछि श्रीमतीसँग पनि राम्रो सम्बन्ध थियो। जो बहिनी भन्नुहुन्थ्यो आउनुहुन्थ्यो त्यो बहिनी मैले पनि दिएको थिएँ।
सूचनाको लागि बहुत राम्रो।
अनि उहाँ बहिनीले भन्नुहुन्थ्यो बिरामी बच्चा बिरामी छ, मेडिकल यहाँ टाढा छ, त्यहाँ आउनुहुन्थ्यो, त्यहाँ उपचार गरेर पठाइदिनुहुन्थ्यो।
अनि राम्रो हो नि।
राम्रो थियो, सम्बन्ध राम्रो थियो। त्यसपछि के त त्यहाँ गाउँको मान्छे एक दिन के आएको छ, सर यति दिन यत्रो वर्ष, यत्रो दिन यत्रो वर्ष यत्रो महिना बस्नुभयो, अब तपाईँहरू भन्न आयो क्या। अनि अब कसरी भन्नु, यत्रो दिन बसेर के भयो त?
अन्त
ल हेर त्यहाँ अब कतै गाउँको तिनीहरू सुनेर त्यसो भन्न आयो।
सुने आज यिनीहरूलाई मारिदिन्छन् सोचे।
यत्रो दिन बस्नुभयो सर, हामीलाई राम्रो गर्नुभयो होइन भन्न आयो।
अनि
त्यहाँ त नेपाली सेनामा चाहिँ त्यसै त अनि छैन, लाटो त हुँदैन मान्छे।
अनि
अनि यति दिन बसेर हामी के भयो त भन्नुभयो उहाँले, त्यसै त्यसै कुरो गर्नुभयो। त्यस्तै त्यस्तै
ठ्याक्कै उनीहरूले भन्न सूचना लिक गर्न पनि पाएनन्, गाउँले भन्न पाएन,
पाएनन् भनिस् भने। अनि त्यो माओवादी दाजुहरूले भने भनिस् भने भनेपछि तिनीहरू पनि डर्छ, मारिहाल्छ।
उता मारिहाल्छ। अनि
तिनीहरू सुइकै पाएपछि हामीले राम्रो काम गरेपछि हामीतिर आकर्षित, किनकि हामीतिर आकर्षित थियो तिनीहरू, उनीहरूलाई खुवाउने मात्रै, हामीले राम्रो राम्रो काम गर्ने। अझै बाटोघाटो हाम्रो विनोद राणा कर साहबले त गाउँ गाउँमा स्कुल बनाउनु भएको थियो, धारा पतेर कस्तो राम्रो बनाउने दिनुभएको थियो, स्कुलहरू एकदम राम्रो बनाइदिनु भएको थियो। त्यही भएर त्यहाँको मान्छेले चाहिँ जो चाहिँ हामीतिर चाहिँ झुकाव थियो। त्यही भएर त हामीसँग त भन्न आयो त, यत्रो दिन बस्नुभयो सर, अब तपाईँहरू अब होइन भन्नु थाल्यो। अनि यति दिन बस्यो त के भयो त, त्यही भएर कुरा आयो त आज हान्छ भन्ने कुरा।
अनि अनि
त्यही भएर त हामीले त्यहीँ बस्यो भने त गाँठोलाई। अघि पछि चाहिँ वापस त्यहाँसम्म आएर हामी गाँठोले मात्रै वापस गएर बोरगाउँ बस्थ्यौँ।
सूचना
तर त्यो दिन चाहिँ त्यो खारा बस्यौँ क्या हामी, त्यो बजलको गाँठोले
थाहा पाइसक्यो। एउटा सेक्सनले पनि लडाइँमा एकजनाले त कति महत्त्व हुन्छ त्यो भान।
कति हुन्छ एक सेक्सनले झन् हान्छ त्यहाँ, त्यहीँ राख बरु त्यहीँ बस भनेर आएको कुरो।
अनि कस अनि माथि गएर खानासाना खानुभयो नि, तयारी भइसक्नु भयो आज पर्छ कि भने
खाना खान थाहा र पहिले बुट त खोल्दै खोल्दैन त्यहाँ, बुटैसित खाने हो, हतियार फेरि बुटै खाने हो त्यतिखेर त सबै।
सबै रेडी। हजुरको त पोस्ट थिएन होला त पहिला आफ्नो त, किनकि उताबाट आउनुभयो अनि कसको पोस्टमा पार्यो त वरिपरि?
मैले भने यो 11जना बाँडिदिएको त, तिमी एकजना यता बस, यहाँ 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 बस्यो भने त्यहाँ भाग लगाइदियो क्या हामीलाई, थप थप रेन फोर्स जस्तो भयो हामी त त्यहाँ।
थप फोर्स बस्नुभयो हजुर। मजा भयो, लड्नु मजा हुन्छ नि है थप फोर्समा।
हो थपमा लड्नु मजा त हुन्छ र लडाइँ परेपछि त्यहाँ अब लड्ने मान्छेले पो थाहा हुन्छ त, मजा त कहाँ हुन्छ त लडाइँमा।
अनि अहिले गफ गरेर आएर लडाइँ अनि गोली आउँछ, गोली आउँछ,
लडाइँ भने त लडाइँ हो नि, जुनसुकै हो, त्यत्तिकै खाले हार भनेको लड्यो भने लडाइँ नै हो। त्यो बन्दुकले लडाइँ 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 भने त्यसै काफी छ, शब्द नै काफी छ त लडाइँ भनेपछि।
लडाइँ। अनि ट्याक्क अब ढुक्क हुनुभएको थियो हजुरहरू, तयारी कक्ष गरेर रेडी थियो कि हतियार के थियो?
सबै तयारी पहिले तयारी हुन्थ्यो नि, गिन्नेको बाक्सा भरिको म्यागजिन सब छेउमै हुन्थ्यो, त्यहीँ हुन्थ्यो। मान्छे मात्रै हतियार बोकेर भात खाइन्थ्यो, बुट खोलेर कहिले बसिन्थ्यो, कहिले बुटै खोलेर भात खाइन्थ्यो। बिहानमा पाएको बुट खोलेर खाइन्थ्यो भने बेलुका बुटै लगाएर खाइन्थ्यो बन्दुकै बेरेर।
हजुरले जुन फोटा सेयर गरिराख्नुहुन्छ नि
त्यो चाहिँ त्यो जब यो 82-81 सालमा त्यो असारको 15 गते चाहिँ एकजना लडाइँ लडेको साथीले त्यही भैदलकोले मलाई चाहिँ त्यहाँ खिचेर पठाइदिएको, सम्झनालाई ल सम्झना आउँछ भनेर।
त्यो चाहिँ अहिले छोडे है,
त्यो छोडिसक्यो 2081 साल असारको 15 गते त्यहाँ छोड्यो त्यहाँ हाम्रो नेपाली सेनाले।
यहाँलाई डेट पनि ठ्याक्कै थाहा छ। त्यो डिफेन्स चाहिँ जुन छ नि त्यो हजुरहरूले पहिला बनाउनु भयो कि पछिकोले बनायो कि कस्तो थियो? पहिला पहिले थियो,
होइन, पहिले नै फर्स्ट हाफले बनाएको, त्यसलाई मेन्टेनेन्स गर्दै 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 त्यहाँ बनाएको त्यहाँ।
हजुर लड्दाखेरि त्यो डिफेन्स थियो, त्यही डिफेन्समा लड्नु भयो।
त्यो डिफ्रेन्स थियो हामी सबै डिफ्रेन्स एकदमै राम्रोसँग त्यहाँ उ भएको हो।
त्यो चाहिँ गजब हो क्या नियन्त्रण, किन भन्दा पहिला त्योभन्दा पहिला त परेको थिएन नि, के कस्तो थियो त्यहाँ खारामा जुन हजुरहरू पहिलो पर्नुभयो नि त्योभन्दा पहिला त लडाइँ परेको थिएन
त्यहाँभन्दा परेको थियो, त्यहाँभन्दा परेको सामान्य झडप त जहिले पनि हुन्थ्यो, त्यो सानो पट्याङ गर्नु गोली हान्ने माथिबाट त्यो गर्ने। तर त्यसै लडाइँ परे चाहिँ खारामा 2059 साल जेठ महिनामा हो, गते चाहिँ मैले बिर्सेँ, 2059 साल जेठ महिना हो, गते चाहिँ मैले बिर्सेँ।
जेठको महिना। त्यहाँ चाहिँ ट्विन ब्यारल त्यतिखेरै थियो कि के थियो?
थिएन बोरागामा चाहिँ ट्विन ब्यारल थियो, पहिलो लडाइँमा चाहिँ खारामा थिएन, दोस्रो लडाइँमा चाहिँ खारामा ट्विन ब्यारल दोस्रो लडाइँमा आएको, दोस्रो लडाइँको चाहिँ थियो
ए पछि चाहिँ ल्याइहाल्यो बोखरा गाउँबाट ट्विन ब्यारल।
ट्विन ब्यारल ल्याइहाल्यो। त्यो तिनवटा थियो, त्यो तिनवटामा चाहिँ एउटा ल्याएको जस्तो लाग्यो मलाई। दोस्रो लडाइँ पर्दाखेरि त हामी बर्दिया पूर्व चिसापानीमा आइसकेका थियौँ, हात्ती जाति सबै आइसकेको थियौँ। 2061 साल चैत्रमा भएको दोस्रो लडाइँ।
बोहरा गाउँमा चाहिँ हेडक्वार्टर भयो।
बोहर गाउँ गौने सरकार बोहरामा बस्थ्यो, त्यहाँ फर्स्ट राइफल कगुलमा त्यहाँ बस्थ्यो, बाटो फर्स्ट राइफलको कगुलमा। म हाम्रो बजलको नाम काम चाहिँ मैले भनिहालेँ अघि नै।
बोहरा गाउँबाट कति समय लाग्छ यता गढमा रिलिफ दिन आउनलाई यदि पऱ्यो भने लडाइँको?
बोहरा गाउँबाट खारासम्म कुरा गर्नुभएको, बाइबाग गयो भने हजुरको 1 घन्टाभन्दा बढी नै लाग्छ पल्टनको हिँडाइमा।
यदि राति त्यस्तो भयो भने आउन दिन सक्ने थियो कि हुन त बाटोमा एम्बुस राखेर बसिहाल्छ, के सक्छ, गाह्रै थियो।
एम्बुस राखेको थियो, अलिक गाह्रै थियो, सक्न सकिन्थ्यो त गाह्रै थियो।
तर
जमिनै त्यसको बनाउनै त्यस्तै उकालो ओह्रालो। अब बिचमा अब यताबाट सिमरुट खोला आएको थियो, त्यो सिमरुट खोलाको तिरतिर जानुपर्ने, दायाँ बायाँ अग्लो पहाड छ, बिचमा खोल्सो छ, त्यहाँ जान पनि अलिक अप्ठ्यारो बर चाहिँ गाह्रो सक्न त सकिन्थ्यो होला, तर गाह्रो तरिकाले सकिन्छ त्यहाँ।
माओवादीले किन गण हेडक्वार्टर बोहरा गाउँ नहानेर किन त्यहाँ खारालाई किन उ गरे?
त्यो त हामीलाई थाहा भएन के हो, सायद त्यहाँ खारा चाहिँ त्यहाँ सपोर्टिङ हान्ने चाहिँ ठाउँ थियो, तर बोहरा गाउँ थिएन। जहाँ सपोर्टिङ हान्ने ठाउँ थियो त्यहाँ पल्टन बसेको थियो, यो कम्पनी त्यहाँ माथि मुसिकोट भन्ने त्यहाँ मन्दिर छ, त्यहाँ पल्टन बसेको थियो, सपोर्टिङ हान्ने ठाउँै भएन, त्यही भएर त्यहाँ नहानेको जस्तो लाग्यो।
ए
अब दायाँ बायाँ यता हजुरको यता दक्षिण साइडतिर सदरमुकाम साइडतिर छ्वाङ्गै भिड छ, यता ग्राउन्डको उतातिर पनि भिड छ। अब यतातिर सपोर्टिङ हतियार राख्ने ठाउँमा पल्टन बसिदिएको छ। अब यता दक्षिण साइडबाट मात्र आउने ठाउँ छ, अब दक्षिण र उत्तर, अनि यताबाट उता सेमुले एमजी हानेको एमजी भेट्ने ठाउँमा छ त्यहाँ फेरि रेन्जमा, दुईतिरबाट मात्र अट्याक त हुन्न फेरि, त्यही भएर त्यहाँ नहानेको जस्तो लाग्यो मलाई।
राति यताउता पोस्ट बदली गर्ने जाने भयो कि भएन हजुरको? यताउता जाने बोलायो कि बोलाएनन् जस्तो क्या?
होइन त्यहाँ घुमिरहन्थ्यो, त्यो मरेको ठाउँ चाहिँ त्यो 4जना जो मरेको नि 5जना, त्यो ठाउँमा चाहिँ पुर्ताल भयो, अरू चाहिँ मजासँग लड्यो सबै घुमिरहन्थ्यो कमान्डरहरू सबैले सुझाव सल्लाह ल हान्नु भाइ हो, त्यो 4जना मान्छे चाहिँ घाइते बिरामी भएको छ, मेडिकल लगाएको छौँ, मरेको चाहिँ छ भने चाहिँ कसैले भनेन, मेडिकलमा चाहिँ भन्नु चाहिँ भऱ्यो। त्यो राम्रोसँग लड्यो, सबै राम्रोसँग लडेको थियो।
मुख्य चाहिँ सिनियर चाहिँ को हुनुहुन्थ्यो? झपट
सिनियर चाहिँ सेनानी झपट थापा हुनुहुन्थ्यो बाटोघाटको, अनि उता फर्स्ट राइफलको सहसेनानी विश्व कोइराला, अनि यता अर्को चाहिँ बाटोघाटको सहसेनानी भरत लामा हुनुहुन्थ्यो।
विश्व भरतला।
त्यहाँ लडाइँ पर्दाखेरि कति सब फेला परेको थियो भने तपाईँको त्यहाँ पेरिमिटर वरिपरि उता सिमरोट खोला पनि तल खोला माथिसम्म जान्थ्यो खोला, त्यहाँ सर्च गर्दाखेरि 4जना महिला र 58जना पुरुष 62जना चाहिँ त्यहाँ सब फेला परेको थियो। जब जब बिहान लडाइँ सकेपछि त्यसपछि हाम्रो झपट कर साहबले भन्नुभयो गाउँको मान्छे त्यहाँ लास जम्मा गर्नु क्या हामीले, त्यहाँबाट ल तपाईँहरू कोही छ भने लैजानुहोस्, नभए हामी गाड्छौँ भन्नुभयो। त कसका छोरा छोरी हुन् के सपना हुँदाखेरि लडाएको थियो, एउटा खाल्टामा 3वटा खाल्टा खनेको थियो, एउटा खाल्टामा 20जना, अरू एउटा खाल्टामा 22जना, 62जना लास चाहिँ त्यहाँ छ। त्यहाँ
अहिलेसम्म त्यहीँ छ होला है?
त्यही त होला, खानेर गरे खनेर डोजर खनेर गाएर त्यही त होला नि।
के दोस्रोचोटिलाई त सपना देखियो होला त्यहीँ मान्छेकै उसमा है। दोस्रोचोटि बस्दा कस्तो नराम्रो है, बिचरा कहाँ कहाँ भर्खरका छन्, तिन पिर त लाग्छ नि त्यो आफ्नै दाजुभाइ
लाग्छ नि। हेर्नु के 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 को लागि लड्यो, कसैको अहिले हेर्नु कसै एउटा हातै छैन, कसै एउटा खुट्टै छैन, कसै यहाँ बमसरा लिएर गयो, एउटै घर रुखमा दुई तिनजना मान्छे मारेको एउटै घरका, न क्षतिपूर्ति नै के न के।
गएको छ।
यिनको दिमागमा आएन कि हामी पनि नेपाली नेपाली हौँ, नेपाली सेना पनि नेपाली हो। यो नन्दकी त्यसै पहिलो ग्रुपमा आएको नन्दकिशोर पुन र पुन पासाङ र जनार्दन शर्मा प्रभाकर पहिलो लडाइँमा आएको, दोस्रो लडाइँमा त्यही दुईजना आएको। यिनको मनमा आएन कि हामी नेपाली नेपाली लड लाग्छ, यिनको खोपडीमा आएर मैले कहिलेकाहीँ सम्झिन्छु क्या, हामी नेपाली नेपाली लड लाग्छ भने उनको यो खोपडीमा आएन होला।
यिनीहरू त यता अरूलाई शालिग बनाएर आफू मालिक हुने भयो नि त, मालिक हुनु छ, मालिक हुनेलाई के मतलब र?
अहिले त त्यसरी देखिन्छ त, त्यसै देखिन्छ। लडाकुहरू त समस्या गइरहेको छ त, हामी के का लागि लड्यौँ भनेर।
एउटा कुरा के भन्छन् भन्दा हामीले बोल्न पाउनु भयो त भन्छन्, को संसार
बोल्न त किन उहिले पनि पाउँथ्यो नि, जात जातिको कुरा गर्छ। ऊ वीरेन्द्र राजामा गोल्छे सारी सांसद भएको थियो नि त, जात जातिको कुरा गऱ्यो भने गोल्छे सारी सांसद भएको थियो त, त्यतिखेर बोल्नु पाएन अरे।
झन् पहिला चाहिँ आनन्दसँग सबैले पाएको थिए।
हो नि, यस्तो आतङ्कित थिएन, जता गयो पनि रात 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 जता गयो पनि केही हुँदैन थियो। पहिले चाहिँ के अरे भूतको डर लाग्थ्यो, मान्छेको डर लाग्दैन थियो। अहिले भूतको डर लाग्दैन, अहिले मान्छेको डर लाग्छ राति हिँड्दाखेरि।
यिनीहरूलाई कसले के भनी सिकाइदियो भने पहिला बोल्न पाइन्थेन भनिदिए, त्यो फेरि जब कि यी बोल्ने समय त्यो समयमा थिएन, थाहा छैन यिनीहरूलाई, न इतिहास थाहा छ। लड्ने भने त कति वर्षका उमेरका हुन् र यी हाम्रा न 90 वर्षका भयो, यी न 80 वर्षका भयो नि त, कि 90 वर्ष भइदियो थाहा पाए बोल्नु हुँदैन। अनि
बालबालिकालाई पनि प्रयोग गरेर हेर्नु न, कति बालबालिका प्रयोग गरेर 10-12 पढ्ने उमेरमा उता लगाइदियो। अहिले तिनी त अहिले पढ्ने उमेर भएकोलाई त 25-30 वर्ष भयो अहिले गर्न गएको, न पढ्न पनि नपाए न यता जागिर पाउनु। अब नपढाएकोलाई अब 4 क्लास 5 क्लास पढेकोलाई के जागिर दिनु त? अब यता न उता गर्न गएको।
बिचरा अरूले भनिदिएको कुरा पत्याएर बस्नु परेको छ, थिएन भनिदियो।
ल कोही चाहिँ लय लय लायो, कोही चाहिँ डरले पनि लाग्यो तिनीहरू, त्यसै बुझिन्छ।
अनि फेरि यस्तो कसैलाई कसैलाई के भनिदियो भने ल लैजा त खतरा भइस्, त बन्दुक बोकिस्, हाने उ गरिदियो भनिदियो।
परिवर्तन हुन्छ भनेर लाग्यो, परिवर्तन भयो, ऊ नाम मात्रै परिवर्तन। ऊ जस्तै भनौँ न, गाउँ पञ्चायत थियो, गाउँ पञ्चायतलाई गाउँपालिका बनायो, के अरे गाविस बनायो, गाविसलाई अहिले गाउँपालिका बनायो।
गाविस गाउँपालिका
उयो नाम मात्रै परिवर्तन, के परिवर्तन भयो त?
एकदम नाउँ चाहिँ चेन्ज गरे।
नाम मात्रै परिवर्तन,
अनि अर्कोलाई चाहिँ के भयो भन्दा यहीलाई परिवर्तन भन्ने सम्झ्यो उनीहरूले चाहिँ नाम।
नाम मात्रको परिवर्तन भयो त नि। अहिले के देख्नुभयो त? जति पनि पुराना भौतिक संरचना छन्, भनौँ पूर्व मेचीदेखि पश्चिम महाकाली ल सत्यकोलाई कुरालाई भन्न पनि पाइन्छ र लेख्न पनि पाइन्छ र बोल्न पनि पाइन्छ। जस्तै पूर्वदेखि पश्चिम महाकाली राजाकै पालामा बनेको हो, त्यो माओवादीले कुनै नेताले बनाएको होइन।
के बनाउँथे,
मुख्य मुख्य कलेजहरू ठुल्ठुलो राजाकै पालामा बनेको, जति पनि हस्पिटल छ, जिल्ला हस्पिटल, पुरानो पुरानो हस्पिटल राजाकै पालामा बनेको, विश्वविद्यालय राजाकै पालामा बनेको। अहिलेका गणतन्त्रकालले त के बनाएको छ भने उयो सहायक मुख्य बाटोलाई चाहिँ सहायक बाटोमा लगेर नभएकै ठाउँमा बाटो पुर्याइदियो बाटो, अनि त्यो झन् पहिरो गएर जानु सजिलो झन्।
एउटा गाडी यहीँ छ, यो गाडीलाई छोडेर अर्को गाडी किन्यो, कमिसन खाने भयो, पाइने भयो नि त त्यसबाट।
त्यही हो।
अनि
त्यत्रो हेर्नु त्यत्रो अब पहिले एउटा राजा हुन्थ्यो, अहिले 7वटा राजा, 7वटा राजामा 6वटा राजा हटाएपछि एउटा राजाको त खर्च मात्रै आउने हो, 6जनाको राजा खान त सकिन्छ।
यी त फेरि जो पनि मिलिदिनु पर्ने क्या, मिलिदिने फेरि फुट्ने, फेरि मिलिदिने, जे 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 जे
ऊ प्रचण्ड ऊ पहिलो जान्छ, आफ्नो पार्टी कसले भयो थाहा छैन, कसले भयो थाहा छैन, ऊ कहिले नाम माओवादी राख्यो भने भोट दिन्नन्, ऊ एक के एमाले नाम राखेको छ, ऊ पार्टी कसले भयो थाहा छैन, ऊ एमालेसँग लाएर उहाँ कहाँ ऊ के अरे अब नारा जुलुसमा बन्यो भने फेरि एमालेसँग पहिलो जान लाग्यो फेरि।
नेकपा बनाए, फेरि फेरि माओवादी, फेरि के।
ऊ आफू सत्तामा हुँदा ठिक, सबै ठिक, जे गरे पनि हुने। ऊ अहिलेको सरकारलाई 4 महिना 5 महिना काम गर्न नदिने जस्तो कुरा गर्छ ऊ। आफू सत्तामा जे पनि ठिक, जे गरे पनि ठिक, ऊ अहिलेकोलाई काम गर्न दिँदैन, घरि के भने घरि के भने।
खासमा यिनीहरू कति ठिक थिए कति के थिए भन्ने त सहरका पढे लेखेका अलिकति शिक्षित वर्गहरूले त कहिले पनि यिनीहरूलाई पत्याउँदै पत्याएनन् नि।
यस्तो हो, आफूले जे गरे पनि ठिक, आफूले जे गरे पनि सबै ठिक, ऊ अर्काको सबै बेठिक, जे भने खोज्दै आयो।
अनि
एमाले पनि त्यस्तै त रहेछ, एमाले पनि आफू सत्तामा हुँदा सबै ठिक, आफूले सत्तामा नहुँदा बेठिक। उहाँ गरिब कहाँ कहाँ आन्दोलन गरेर देखिन्छ क्या।
यी तिनका टाउका त काङ्ग्रेस, एमाले, माओवादी यी त टेस्ट गर्दै फाल्दै फेरि टेस्ट गर्दै फाल्दै दिक्क वाक्क,
ऊ 5 पटक पर्ने भयो शेरबहादुर के गरिस्, प्रचण्डले 3 पटक पढाउने के गरिस्, त्यो अर्को किन केपी ओलीले 3 पटक पढाउने 4 पटक पढाउने के गरिस्, अझै पढाउने भने मर्ने बेलामा 3 पटक त भइसक्यो, अब कति कुरा भन्ने त मर्ने बेलामा
अझ अन्तिम पटक केही गर्दैछौँ भन्छन् यिनीहरू।
के गर्ने त? अब नेपाललाई एउटा लपार्ने बनाउने नेपाललाई,
अनि के गर्ने, यी जोडिहाल्छ सिपाहीको, एउटा सिपाहीको रिस। हामी राजनीतिक कुरा त गर्दैनौँ, मन पर्दैन हामीलाई, तैपनि जोडिहाल्छ।
तैपनि त गर्नु त मिल्यो नि त, यो भएको कुरा बोल्नु त पाइयो नि त, नजाने कुरा पो बोल्यो भने त।
अनि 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 यिनले ल्याइहाल्छन् के, नगरौँ भन्यो रिस उठ्छ।
ऊ बाबुराम भट्टराईले भनेको छ हेर्नुहोस्, यो प्रचण्डले क्यान्टोनमेन्टको 22 अरब टोकेर सार्वजनिक भाषण भनेको, क्यान्टोनमेन्टको 22 अरब हिनामिना गरेको कारणले मैले पार्टी त्याग गरेको भनेको छ उसले।
अनि अनि
यो मैले फेरि उसले भनेको कुरो हो, फेरि यो मान्छेले जे पायो त्यो बोल्ला भन्छन्, यो सार्वजनिक भाषण भनेको उसले भनेको छ बुढी गर्नेको यो प्रचण्ड अनि बाबुराम भट्टराई शेरबहादुर होला बुढी गर्नेको 9 अरब पैसा मिलाएर खायो भने उसले प्रधानमन्त्री हुन म प्रधानमन्त्री छु भनेको छ उसले।
अनि
फेरि यो मैले भनेको कुरो उसैले भनेको छ, बाबुराम भट्टराईले भनेको छ।
अनि हो नि,
त्यो खोज्न खोज्ने अर्को त कुरो खोज्न जाने फेरि।
यिनलाई त हामीले भन्न पनि पायौँ। किन पायौँ भन्दा हामीले भोट दिएका छौँ नि त यिनलाई। यिनले त हाम्रो काम गर भनेर पठाएको मान्छे हो नि त, यिनले त अरू अरू गरे, त्यो भएर भन्ने अधिकार चाहिँ हामीले राख्छौँ यिनमाथि। त्यो हाम्रो हिसाब किताब ल्यायो भन्न पनि पाइयो यिनमाथि।
अझ त्यति मात्रै होइन, उहाँ सङ्कटकालमा 94 बङ्गेट लुटेर कहाँ हालेर पैसा त्यो खै कसले कसले खोजिन्ती गर्ने, त्यो खोजिन्ती गरेर भने उसको मुख सुक सुक्छ, सब सुक्छ, कहाँ लाग्यो पैसा त्यत्रो।
अनि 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 अब थोरै अब जब ठ्याक्कै लडाइँ कति बजी सकियो बिहान? रातभरि त भइरह्यो होइन? अनि खाराको
खारामा चाहिँ त्यही हो, लगभग 6, 6:30 बजीतिर सकिएको। त्यसपछि तिनीहरू चाहिँ आफू चाहिँ ब्याग हुँदै गएको, गोली पड्काउँदै
गए भनेको कन्ट्याक्ट ब्रेक जस्तो आइहाल्छन् कि हामी छौँ छौँ भन्दा भन्दै भरेर त भाग्ने कुरो भएन, टेक्निकल्ली ट्याक्टिकल्ली भाग्ने भए, भागे।
कन्ट्याक्ट गरेको। भएन भएन, उनीहरूको आफ्नो ट्याक्टिक्सले पछाडि हट्यो होला। फायर गर्दै गर्दै टाढा टाढासम्म फायर गर्दै गरेको थियो बिहानसम्म।
बमहरू भित्र कतिको आयो सकेटहरू?
सकेटहरू त धेरै आएको थियो तर मिस भएछ सकेट।
तिनीहरूको त
पछि त्यो बोराको बोरा सकेट एक ठाउँमा राखेर बाटो कागजको चाहिँ ब्लास्टिङ गरेर उठाएको थियो। तर हतियार चाहिँ धेरै फेला परेको, जस्तै अब एसएलआर 16 नाल छोडेर गएको थियो माओवादी, एसएलआर 16 नाल, एसएमजी 9 नाल, एलएमजी 5 नाल त्यहाँ छोडेर गएको थियो त्यो माओवादी दाजुहरूले। त्यो खाली ब्याग, खाली एलएमजी 5 नाल, एसएमजी 9 नाल, एसएलआर 16 नाल, हतियारका अनगिन्ती खाली म्यागजिनहरू थुप्रै फेला परेको थियो।
एलएमजी पनि थुप्रै बेला भयो। कतिपय त पहिला कतै हराएको थियो भने नि म्यागजिन चाहिँ काम गर्ने पुर्ताल गर्नेमा भयो है। लडाइँले कहिले काहीँ त्यस्तो पनि गर्यो कसैका।
म्यागजिनको भ्यालु थिएन, जता गएर छरपट्ट खाली म्यागजिन थियो त्यहाँ।
अच्छा, त्यहाँ हो कि कता हो एउटा M16 नै के अरे AK-47 फेला परेको रम्भापुरमा?
त्यो म रम्भापुरको लडाइँमा, त्यो पछि पृथनामा चाहिँ बुझाएको।
बुझाउनु भयो हजुरहरूले। अनि त्यहाँ चाहिँ त्यहाँ हो कि कहाँ हो ठ्याक्कै, पहिलोमा हो कि दोस्रोमा हो? हजुरको चाहिँ त्यहाँ गेटसम्मै आएको, कोरल खन्दै नजिक आएको होइन त्यहाँ पहिलो लडाइँ खारामै हो नि? कति न
त्यो खारामा होइन, खारामा चाहिँ दोस्रोमा त्यस्तो गरेको, तर पहिलोमा त्यस्तो गरेन, आएन आएन आएन।
आएन, नजिक आउनु पाएन। त्यस पछाडि राति साथीहरूको डेथ भयो भन्ने यताउता केही थाहा थियो? यतिजना ऊ भयो भन्ने खाराको?
हाम्रो चाहिँ त्यही 4जना घटनास्थलमा र एकजना मृत्युको पाँचजना भएको।
हजुर राति एकजना यति साथी भयो केही खबर आउँथ्यो? अब लडाइँमा वरिपरि खबर पास हुन्छ नि त्यतिखेर यति हाम्रो यो भयो भन्ने केही थियो कि कस्तो थियो?
कस्तो भन्नाले
रातिभित्र हाम्रा साथीहरूको क्षति भएको, माओवादी मरेर त थाहा भयो होला, अलिअलि अलिअलि देखिन्थ्यो होला लडाइँमा, कस्तो थियो राति लड्दै गर्दा?
माओवादी त त्यहाँ पछि गनेपछि त्यहाँ सबैजना गनेपछि थाहा भयो यतिजना मऱ्यो भनेर। तर हाम्रो त मान्छे त मरेपछि त भित्र बङ्करमा लग्यो 4जना ठाउँको ठाउँ, एकजना उपचारको कामको मऱ्यो।
त्यहाँभित्र चारजना कति बजीतिर भयो केही थाहा थियो कि?
त्यो गतेपछि बजेपछि थाहा भयो, त्यो बजेर थाहा भएन।
थाहा भयो लड्दाखेरि नै आयो खबर आयो?
अब लडाइँ लडिरहेको लड्दा लड्दै मरेको नि गोली लगाएर। गोली लगाएपछि पछाडि ब्याग घटा रगत आएको देखियो, त्यसपछि मेडिकल लग्यो, 4जना मरिहाल्यो।
मऱ्यो अनि हजुरले देख्नु भएको थियो त्यहाँ अगाडि?
त्यहीँ बाटो लगेको देखाएको थियो, त्यहाँ लगेको।
ओहो, त्यो हजुरकैबाट।
हजुर, त्यहाँ यो के भएको छैन, घाइते मात्रै भएको छ भन्ने कुरा भयो, त्यही हो।
लडाइँमा त खास भन्ने त्यही हो, किनकि त्यो बाहिर खबर गर्ने कुरा नि भएन, अरूलाई मोराललाई असर गर्छ, साथी मऱ्यो भने एक किसिमको दुःख हुन्छ, भित्रबाट शोक आउँछ, त्यो आयो भने त लड्न सकिन्न।
अनि मऱ्यो भने त भन्ने कुरा आएन।
त्यो भएर चाहिँ हजुर चाहिँ आफ्नो ठाउँमा अगाडि यता लगाएर रहेछ भन्नु पऱ्यो, अगाडि त रोक्नै पऱ्यो फेरि होइन। लडाइँ त बडो अप्ठ्यारो कुरा हो। अनि त्यो भइसकेपछि राति चर्का चर्की कतिको भयो यताउता, कतिखेर एकदमै डोमिनेटिङ फायर, ह्यारेसिङ फायर।
एकछिन त धेरै लडेको, धेरै बेर लडेको। त्यसपछि त अब गोली पनि अब 15देखि 20 मिनटमा हो तिनीहरू छिर्न सक्ने चाहिँ छिर्याएर मारिहाल्यो, अरू बाटो पछिबाट आउनै सकेन तिनीहरू, नजिक आउनु जति मारिहाल्यो। मैले एकपल्ट पनि भनेको थिएँ, त्यहाँ एकजना हाम्रो नेपाली सेनाको लेसनायक दर्जाको मान्छे त्यहाँ मरेको भेटाएको थियो एलएमजी सहित।
ए अँ, त्यो भनेको मैले चाहिँ हो।
त्यो लेसनायक चाहिँ एलएमजी सहित कोरियल झोला सहित त्यहाँ मरेको देखा परेको थियो।
कुन पल्टनको रहेछ त्यो?
त्यो चाहिँ कुन पल्टन थाहा भएन, तर सबै हेर्दाखेरि त्यो पल्टनको हो भनेर चाहिँ भनेको सबैले, थाहा भइहाल्छ पल्टन भनेर अलग्गै थाहा हुन्छ।
हो, भनेको त्यो उता पल्टन कुन पल्टनबाट भागेर माओवादी भएर भनेको झन् उसैले खतम गर्छु भनेर आयो, झन् सबै जानेको
हामीसँग लडेर आएको त्यहाँ खारामा लड्न आयो एलएमजी र अनि त्यो 25वटा म्यागजिन लिएर झोलामा आएपछि त कसरी आएको थियो, त्यो छिर्न पाए त खतम बनाउँथ्यो।
फर्स्टमा आफै आयो।
त्यहीँ फर्स्टमा आएको थियो यता साइडतिर
ओहो, भनेको कोरियन झोलामा 25वटा म्यागजिन बोकेर।
25वटा म्यागजिन सहित एलएमजी त्यहीँ मान्छे मरेको ठाउँमा थियो,
ए त्यो मान्छे अरूलाई कभर गर, सबभन्दा सुरु पऱ्यो नि त त्यो आर्मीको बारेमा त थाहा छ त्यसलाई, है आर्मी केही गर्दैन म छिरिहाल्छु भन्यो अरूलाई भनेर आयो।
त्यसलाई थाहा छ, त्यही होला।
अनि भनेपछि उसँगैका सबै ढले होलान्।
सबै थरी त्यहाँनिर पुरो त्यहाँ लोक छोत्र पनि चढाएको थियो त्यहाँनिर, तारबारमा त्यहीँ थियो अगाडि, त्यहीँ तारबारसम्म आइपुगेको थियो त्यहीँ अगाडि नै।
ओहो ओहो, त्यहीँ तारबारसम्म आइपुगेको रहेछ लेसना। ओहो, जहिले पनि एक एकवटा फेला पर्छन् कि किन जुम्लामा पनि बाटामा बसिरहेको अरे लेसनायक चाहिँ अलिअलि आधी घाइते थियो अरे झन् त्यस्तो आफ्नै। उहाँ जुम्लामा पनि ऊ त्यो 81 खसाल्ने आर्मीकै थियो अरे, उता गएको हुन्छ नि त। हुन त फेरि पहिला यहाँ आर्मीले सिकाए पनि कहाँ हुन् र, इन्डियाले पठाएका, इन्डिया आर्मीले घर तालिम दिएका।
हो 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 हो, त्यति हामी ट्रालिङ ट्रेनिङ गरेर भन्ने टाइम सकिँदैन, तिनीहरूले कता सक्छ।
अनि त्यो पहिलाको त्यो काङ्ग्रेसले मुक्ति सेनाको लडाइँ लडाउँथ्यो नि, त्यतिखेर त इन्डिया आर्मीलाई 3-3 महिनाको तलब दिएर पठाइदिएको अरे यहाँ उता नेपाल आर्मी यहाँ लड नेपाल आर्मीसँग भनेर इन्डियाका त इन्डियामा जो नेपालका भर्ती भएको थियो नि उनलाई पठाइदिएको अरे। अस्ति एकजना बुढो 90 वर्षको जसाबसँग कुरा गरेको थिएँ मैले, पहिलो नेपालको पहिलो अफिसर क्याडेट पहिलो ब्याचको, अस्ति महेन्द्र राजा उहाँ हुँदाखेरि उहाँ चाहिँ चितवनमै जानुभएको, दियालो बङ्गालामै महेन्द्र राजाको सेक्युरिटीमा जानुभएको अफिसर, उहाँसँग कुरा गरेँ अस्ति, मलाई स्पष्ट थाहा थियो। अनि त्यस्तो गर्दो रहेछ है। अनि यसो अन्तिममा सकिएर त्यो आइसकेपछि अब बिहान अब जितियो भन्ने भयो, रातभरि त अब अलिअलि त डर त लाग्छ, लडाइँ हो होइन, ट्याङ्क मऱ्यो
लडाइँमा त डर त लाग्ने हो, तर त्यहाँ डराएर सम्भव थिएन नि त, जाने कहाँ त।
सम्भव छैन हो जाने कहाँ।
त्यही भएर सबै आफ्नो आफ्नो पक्षबाट आफ्नो आफ्नो तरिकाले आफ्नो पर्सनल तरिकाले सबै एग्रेसिभ भएर लड्यो अनि जित सफल नै भयो।
प्रहरी पनि थिए है, युनिफाइड थियो?
खारामा थिएन नि, खारामा थिएन, दोस्रो पनि थिएन, खारामा सबै नेपाली सेना हो।
थिएन। दोस्रोमा चाहिँ थियो कि थिएन होइन? सबै नेपाली।
रम्भापुर मात्रै हो युनिफाइड परेर जानु परे भएको,
माथि चाहिँ सबै ए टु जेड आर्मी मात्रै भयो।
सबै आर्मी नेपाली सेनाको।
नफ्री थाहा छ हजुरलाई यति थियो भन्ने अनुमानित गर्दा पनि?
अब गणको एउटा नफ्री, के अरे गुल्मको एउटा कम्पनी नफ्री, राइफल कम्पनी 127जना हुन्छ। अनि बाटोकाज गरेर लगभग लगभग त्यही 130 135जना, त्यस्तै 145जना थियो जस्तो लाग्यो मलाई।
जम्मा अब कोही फेरि
अब त्यहाँ अब काउन्ट गर्ने चाहिँ त्यो टाइमै थिएन, थिएन।
बिदा घर काज हुन्छन् कोही कता।
अन्दाज गरौँ कि राइफल कम्पनीमा एउटा कम्पनीमा 127जनाको नोकरी हो। फर्स्ट राइफल गनको क गुल्म बस्छ त्यहाँ, त्यहाँ भयो। अनि प्लस बाटोघाट बस्ने हो। अनि हामी 11जना थप्यौँ, भएको त्यति हो।
त्यस पछाडि अनि बिहानपल्टि चाहिँ के भयो त्यो जम्मा गर्ने, अलि पिर लाग्यो होला है अब त पछि।
फिर त अब के गर्नु, अब त्यो अब हामीले नमारेर तिनीहरू मार्थ्यो, फिर त कसरी पिर लाग्छ त। अब हामीले नमारेर तिनीहरू मार्थ्यो नि त, भित्र छिरेको भए त के गर्नु।
मार्थ्यो मार्थ्यो, आफ्नै दाइ भाइ भनेर नि के गर्ने, लड्न आयो भने त बलर त तातिन्छ,
अब लड्न आयो त्यहाँ, लड्न आयो भने त्यहाँ यसरी छाती थाप्ने कुरा आउन्न।
आउँदैन।
उसले हामी नमारेर उसले हामीले मारेर त्यहाँ हतियार लगाइन्थ्यो, हामी सब त्यो मारिदिन्थ्यो नि।
हामी लड्न त गएको होइनौँ, उनीहरू आयो भित्र बसेर आएको ठाउँमा होइन।
लड्न आएन, ऊ आफै लड्न आयो त।
त्यही त ठाउँ ठाउँ जहाँसुकै यसो हेर्दाखेरि के बाहिर जानुभन्दा नि पहिला त सुरु त माओवादीले गरे हो, दाङमा माओवादीले हाने हो, अनि आर्मीलाई यताउता सबै गरे हो। ल अन्तिममा चाहिँ जाँदा जाँदै केही छ अन्तिममा?
खासै मेरो केही छैन, केही पनि छैन, सबै ठिक छ। नेपाली सेनामा अब होइन ड्युटी बसेको हुन्थ्यो हामी। अब लड्छौँ, लड्ने भने हामी गएको होइन, लड्न आउँथ्यो। अब लड्न आएपछि अब लड्नै पऱ्यो। त्यसमा खासै सबै तहबाट चाहिँ राम्रोसँग लडेको हो, सबै लडाइँ सफल भएको हो। खासै त्यसो मेरो केही भनाइ छैन।
ल यहाँलाई धेरै धेरै धन्यवाद, समय उपलब्ध गराइदिनु भयो, व्यस्त हुनुहुन्छ, व्यस्तताका बावजुद पनि यहाँ समय उपलब्ध गराइदिनु भयो, आफ्ना कुराहरू सेयर गर्नुभयो, हाम्रो यस्ता भित्र भएका घटनाहरू कतिपय कुराहरू जान्नुपर्छ, हाम्रा दर्शकहरूलाई चाहिँ यो जानकारी गराइदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार।
नमस्कार। तपाईँलाई पनि अब यो महत्त्वपूर्ण लडाइँ, मिडिया भनेको लडाइँ राज्यको तेस्रो अङ्ग भन्छ। महत्त्वपूर्ण लडाइँको काम यो प्रत्येक जनता समक्ष मेरो चाहिँ पुर्याउने अवसर दिनुकोमा तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। यहाँ आगामी जिन्दगी यहाँको शुभ रहोस्, शुभ रहोस्, सुखद रहोस्।
धन्यवाद, नमस्ते,
हस्, धन्यवाद।
धन्यवाद।